स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत प्रज्ञाको वा ज्ञानको इष्टदेव च्याम्पियन अर्थात् मञ्जुश्रीको मूल मन्त्र ओम आ र प च न दि यस मूल मन्त्रको अर्थ र साथसाथै मञ्जुश्रीले धारणा गर्नुभएको वस्तुहरूको के कस्तो अर्थ लाग्छ भन्ने कुराको जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, जय सिद्धेले। मञ्जुश्रीले धारणा गर्नुभएको वस्तुहरूको अर्थ। च्याम्पियन अर्थात् मञ्जुश्रीको दाहिने हातले समाउनु भएको राल्डी अर्थात् खड्का चाहिँ प्रज्ञा वा ज्ञानको खड्कको प्रतीकको रूपमा मानिन्छ। प्राणीहरूको अज्ञानताको अन्धकारलाई नष्ट पारिदिने धारिलो वा तीखो खड्का प्रज्ञा वा ज्ञानको प्रतीकको शस्त्रको रूपमा मानिन्छ र सो अर्थ लाग्ने गर्दछ। र त्यस्तै गरेर दोस्रो नम्बरमा च्याम्पियन अर्थात् मञ्जुश्रीको देब्रे हातले समाउनु भएको कमलको फूल र त्यस कमलको फूलमाथि रहेको पुस्तक वा ग्रन्थ चाहिँ प्राणीहरूको भित्री रूपमा रहेको प्रज्ञा वा ज्ञानको ज्योतिलाई बाहिर प्रस्फुटन गराएको प्रतीकको रूपमा मानिन्छ। धारिलो वा तीखो प्रज्ञाको खड्काले अथवा प्रज्ञाको शस्त्रले प्राणीहरूको भित्री रहेको जुन अज्ञानताको अन्धकारलाई नष्ट पारिसकेपछि भित्री रूपमा रहेको प्रज्ञा वा ज्ञानको ज्योतिलाई बाहिर प्रस्फुटन गराएको, बाहिर निकालिएको प्रतीकको रूपमा मानिन्छ। च्याम्पियन अर्थात् मञ्जुश्रीलाई कमलको फूलमाथि विराजमान हुनुभएको अथवा कमलको फूलमाथि बस्नुभएको चित्रण गर्नुको कारण चाहिँ हिलो रूपी यस संसारमा च्याम्पियन अर्थात् मञ्जुश्रीले जन्म लिए तापनि सांसारिक दोष हिलो रूपी क्लेश आवरण र ज्ञेय आवरणबाट मोक्ष र मुक्ति पाइसकेको प्रतीक अथवा क्लेश आवरण र ज्ञेय आवरण त्यागिसकेको प्रतीक अथवा सांसारिक सम्पूर्ण दुःखहरूबाट मोक्ष र मुक्ति पाइसकेको प्रतीकको रूपमा चित्रण गरिएको। जस्तै जसरी कमलको फूल उत्पन्न हुने बेलामा जहाँनिर चाहिँ पानी जमेर फोहोरहरू हुन्छ, एकदमै हिलोहरू हुन्छ, कमलको फूल त्यहाँबाट उत्पन्न हुन्छ र कमलको फूल फुल्ने बेलामा त्यो हिलोभन्दा केही तह माथि आएर फुल्ने गर्दछ। जब कमलको फूल यसरी हिलोबाट उत्पन्न भएर हिलोभन्दा केही तह माथि यसरी चाहिँ आएर फुल्ने गर्दछ, फुल्दाखेरि हिलोको एक छिट्का पनि लागिएको हुँदैन, एकदमै स्वच्छ र आकर्षक देखिन्छ। त्यस्तै गरी मञ्जुश्रीले जन्म लिने बेलामा यस संसारिक लोकमा जन्म लिए तापनि सद्धर्म बौद्ध मार्गको अभ्यास गर्दै गइसकेपछि उहाँले यस संसारिक सम्पूर्ण दोषहरूबाट मोक्ष र मुक्ति पाइसकेको, त्यसै कारणले गर्दाखेरि उहाँलाई कमलको फुलमाथि यसरी बस्नुभएको चित्रण गर्नुको कारण पनि यो रहेको छ। अर्थात् संसारिक सम्पूर्ण दुःखहरू क्लेश आवरण र ज्ञेय आवरणबाट मोक्ष र मुक्ति पाइसकेको र ती सम्पूर्ण दुःखहरू उहाँले त्यागिसकेको प्रतीकको रूपमा यसरी कमलको फुलमाथि बस्नुभएको चित्रण गरिएको। र त्यस्तै गरेर मञ्जुश्रीको मूल मन्त्र ओम आ र प च न दि यस मन्त्रको अर्थ बताउनु पर्दाखेरि सुरुमा ओम मन्त्र रहेको छ। ओम मन्त्र आ ओ म यी तीनवटा शब्द मिलेर ओम मन्त्र बनिएको छ, जसको अर्थ हुन्छ शुद्ध मञ्जुश्रीको काया वाक चित्त, अर्थात् मञ्जुश्रीको शरीरको मन्त्र, मञ्जुश्रीको बोलीको मन्त्र र मञ्जुश्रीको चित्त अथवा मनको मन्त्र मानिन्छ भने अर्को अशुद्धको हिसाबले हेर्ने हो भने तपाईँ हाम्रो शरीरको, बोलीको, मनको प्रतीकको रूपमा पनि ओम मन्त्रलाई बुझ्ने गरिन्छ, सो अर्थ लाग्छ भन्ने उल्लेख गरिएको छ। अर्को रहेको छ आरा। आरा मन्त्रको अर्थ हुन्छ ढुवा सेमचिन थम्चे, अर्थात् सांसारिक सम्पूर्ण प्राणीहरूलाई बुझाउँदछ। यस जगतमा रहेको अथवा यस ब्रह्माण्डमा रहेको जति पनि आँखाले देख्ने र नदेख्ने जीवित प्राणीहरू रहेको छ, ती सम्पूर्ण प्राणीहरूलाई बुझाउने गर्दछ। र त्यसपछि पचना मन्त्र रहेको छ। पचना मन्त्रको अर्थ हुन्छ सेमचेन कि ग्युत मिनबर जेबा अर्थात् सेमचेन मिनबर जेबा अर्थात् सांसारिक प्राणीहरूको अज्ञानताको अन्धकारलाई हटाएर प्रज्ञा वा ज्ञानलाई बाहिर खुलाइदिएको, प्रस्फुटन गराइदिएको अर्थ लाग्दछ। र त्यस्तै गरेर अन्तिममा रहेको छ दी मन्त्र। दी मन्त्रको अर्थ हुन्छ च्याम्पियङ अर्थात् मञ्जुश्री स्वयंको प्रज्ञा वा ज्ञानलाई बुझाउने गर्दछ। मञ्जुश्रीको जुन प्रज्ञा वा ज्ञान रहेको छ सो गुणलाई दी भन्ने अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ। यसरी यस प्रकारको तरिकाले हामीले मञ्जुश्रीको मन्त्रको अर्थहरू राम्रोसँग बुझेर ज्ञान वा प्रज्ञाको इष्टदेव मञ्जुश्रीको मूल मन्त्र यसरी जप्दै विधि र श्रद्धा भक्तिपूर्वक हामीले ध्यान साधना गर्ने हो भने हामी भित्र रहेको जुन अज्ञानताको भण्डार छ त्यसलाई हामीले निर्मूल पार्न सकिन्छ, नष्ट पार्न सकिन्छ भन्ने हामीले बुझ्न सकिन्छ। यदि हामीले अब विशेष गरेर ज्ञानको इष्टदेवको मन्त्र जप्ने हो भने विशेष गरेर हामीले मञ्जुश्रीलाई नै इष्टदेव मानेर विधि र श्रद्धा भक्तिपूर्वक ध्यान साधना मन्त्रहरू जप्दै ध्यान साधना गर्ने हो भने अवश्य पनि हामीले मञ्जुश्रीको छिनलाप अर्थात् अधिष्ठान हामीले प्राप्त गर्न सक्छ भन्ने बुझ्न सकिन्छ। जस्तै इतिहासकै कुरा गर्ने हो भने विभिन्न बुद्ध बोधिसत्वहरूको पनि इतिहासमा उल्लेख गरिएको छ। खास गरेर परम पूजनीय जिग्मे फुन्चो रिम्पोछे स्वयंले यसरी चाहिँ मञ्जुश्रीको विधि र श्रद्धा भक्तिपूर्वक यसरी उहाँले ध्यान साधना गर्दै जाँदाखेरि ध्यान साधनाकै माध्यमद्वारा उहाँले च्याम्बियङ अर्थात् मञ्जुश्रीको प्रत्यक्ष उहाँले दर्शन पाएको चाहिँ इतिहासमा हामीले पढ्न पाइन्छ, उहाँको जीवनीमा, उहाँको इतिहासमा हामीले पढ्न पाइन्छ। सो त्यसै कारणले यदि आफूभित्र रहेको अन्धकारलाई हटाउन चाहनुहुन्छ भने अवश्य पनि हामीले ज्ञानको अथवा प्रज्ञाको इष्टदेव मञ्जुश्रीलाई हामीले श्रद्धा भक्तिपूर्वक स्तुतिहरू पढ्दै मन्त्रहरू जप्दै ध्यान साधना गर्ने हो भने हामीले अवश्य पनि ती छिनलाप अर्थात् अधिष्ठानहरू हामीले प्राप्त गर्न सकिन्छ भन्ने बुझ्न सकिन्छ। विशेष गरेर खास गरेर विद्यार्थीहरूले चाहिँ यी मञ्जुश्री अथवा इष्टदेव मञ्जुश्रीलाई हामीले श्रद्धा भक्तिपूर्वक पुज्नै पर्दछ र यसरी हामीले मञ्जुश्रीको मन्त्रहरू जप्दै श्रद्धा भक्तिपूर्वक पुजिएको खण्डमा हामी भित्र रहेको जुन अज्ञानता छ त्यसलाई हटाउन सकिन्छ। हामी भित्र रहेको जुन नकारात्मक सोच विचार छ त्यसलाई पनि हामीले केही मात्रामा कम गर्दै लैजान सकिन्छ भन्ने हामीले बुझ्न सकिन्छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर मञ्जुश्रीको मूल मन्त्रको अर्थ र उहाँले धारणा गर्नुभएको विभिन्न वस्तुहरूको के अर्थ लाग्छ भन्ने कुराको छोटो मिठो जानकारी राख्ने यहाँहरू समक्ष जमर्को गरे। आगामी भिडियोमा पनि यस्तै प्रकारको शैक्षिकमूलक भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोला। हस् त, नमस्कार, བཀྲ ཤིས་བདེ་ལེགས།